वीरेन्द्र चोकतिर लागेको मेलाको चाहिँ माहौल यस्तो थियो। तर बेलुका भएपछि चाहिँ जहाँको मेला पनि एकदम रमाइलो दिने क्या, पुरा गीतहरू बजिरहेको थियो होइन। गीत बजेपछि त त्यत्तिकै रमाइलो हुन्छ। अनि रोटेपिङ चाहिँ यता तोकमेको भन्दा यो चाहिँ 2 स्टेप बढीले ठुलो थियो।
भोलि सबैको लागिहाल्छ। अब चाहिँ हामी जान लागेको खेल्न। हाम्रो रियाक्सन हेर्नु ल भोलि। म पनि देखिँदैछु। अनिसा सिस्टर र म मात्रै भेट भयौँ, अरू कहाँ गएको छ देखा जाएगा। कान केही भएर सुनिँदैन। सबै गर्लफ्रेन्ड बोयफ्रेन्डसँग गएको होला होइन। पछाडि उनीहरू पनि छन्। अनि लाइन यसरी लागिसकेको छ ल। लाइन लागिरहेछ। अनि यहाँ हामी जाँदैछौँ। हामी चाहिँ यो एकदम धेरै एक्साइटेड भइरहेछौँ यो पिङ खेल्नलाई। अनि अनिसा सिस्टरसँग मेरो भेट भइसकेको छु। डर लाग्छ कि के हुन्छ नि भगवान्। हाम्रो लाइनै यहाँ चाहिँ फेरि। यता आउन भाइ पछाडि। ढुक ढुक कराउँछ, ढुक ढुक ढुक। के गर्ने होला अब? मनमा डर, ढ्याक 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 ढ्याक। मान्छेहरू चाहिँ यति धेरै छ कि कुरै नगरौँ। अब हाम्रो टर्न आयो, हाम्रो टर्न आयो, हामी सर्दिन्छौँ। सर्दिने हो अब। Bye bye, bye bye. Oh my God! Video बनाउन कहाँ सक्नु होला र? ओइ, म भनेको। हेलो, डर लाग्यो कस्तो। सिस्टर र म छौँ होइन, एउटा हातले पक्रेर एउटा हातले समातेर एउटा टुप्पीबाट मुनि खस्न आँटेको छु। कस्तो पऱ्यो भने के हुन्छ? अनुहार हुँदैन। यस्तो छ ल मुनिको भाइब्सहरू चाहिँ दामी चलिरहेको छ अहिले। चलाउँछ होला हौ। ताप्लेजुङ यस्तो देखिरहेछ। Anita sister, how was feel? मलाई डर लागिरहेछ। ओइ, अन्धकारमा कस्तो केही देखिँदैन रहेछ। हामी टुप्पीमा जाउँ तल, यस्तो भाइब छ हाम्रो यहाँ चाहिँ यस्तो पोजिसन। अनि म यहाँ छु, मोर एक्साइटेड तर एकदम डर के। ताप्लेजुङहरू यस्तो देखिरहेछ, कस्तो यति धेरै डर लागिरहेछ, कुरै नगर्नु। अब चाहिँ डाउन झर्ने बेला भएको। ओइ, म भोलि सक्छु नि, अगाडि देखिन्छ। तल झर्न लागेको छ, अब चाहिँ यतातिर लागिरहेछ। भएर हाम्रो साथीहरू त्यस्तो छ, तर केही देखिँदैन रहेछ। कसम आँखा टल्किन्छ हो।
अर्को प्रस्तुति तपाईँहरूको माझमा निम्त्याउने तयार भएको म आउनु
हेलो दाइहरू, तर देखिँदैन अनुहार चाहिँ।
के भन्न चाहन्छु भने अलिकति हाम्रो रमाइलो तरिकाले लुटिनुपर्छ।
तर बिस्तारै झारेको छ, त्यति डर लाग्दैन रहेछ क्या।
पक्कै पनि शैशवकलाहरू अलिकति कपडाहरू नगरिदिनु होला। यदि गर्नुहुन्छ भने हाम्रो तपाईँहरू हाम्रो प्रहरी बलको निगरानीमा हुन्छ, तपाईँहरूले कानुनी दण्ड झेल्नुहुन्छ भन्ने सङ्केत अपनाउँदै अहिले फेरि फेरि पनि अर्को प्रस्तुतिको लागि हाम्रो कलाकारहरूलाई स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हेलो ताप्लेजुङ, हामी को को छौँ ताप्लेजुङमा?
र यतिखेर चाहिँ हाम्रो कलाकार पनि।
हामीले एकसाथ हानेर आऊ भन्नुपर्छ।
ताप्लेजुङको महल हाम्रो हालत के भएको?
तपाईँहरूले हेर्न सक्नुहुनेछ मेरो रियाक्सनहरू चाहिँ कस्तो कस्तो भइरहेको थियो। माथिदेखि मुनि झर्दाखेरि त कस्तो मुटु च्याउ च्याउ हुने क्या। अनि मैले चाहिँ भोइस ओभर गरिदिइरहेको किनकि पुरा साउन्डहरू एकदम बजिरहेको थियो त गीतहरू, अनि मैले त्यही भएर साउन्ड गरिदिएको। अनि यतिखेर चाहिँ सिस्टर र मेरो मात्र भेट भयो, अरूहरूलाई पनि बोलाएको चाहिँ थियौँ तर कसैसँग मेरो भेट चाहिँ भएन। अनि जस अलिअलि भए पनि सबैसँग भेटेँ, रमाइलो गरेँ, त्यसमै म चाहिँ खुसी हो। तर पनि कस्तो भेट्छु भनेको साथीहरूलाई चाहिँ भेट्न पाइनँ।
भयो न, भयो, हामीलाई गाह्रो भयो, पुग्यो हामीलाई, सक्दिनौँ हामी। के भन्छ अरे फेरि हामीलाई भमिट आउन आँट्यो, मलाई रिस उठिसक्यो क्या। अब त फ्रीमा खेल भन्दा नि खेल्दिनँ। पुग्यो पुग्यो हामीलाई, पुग्यो पुग्यो हौ।
मलाई चाहिँ त्यो पुरा त्यो स्मेलहरूले अनि यता रिङ स्पिडहरू पनि कुदाइरहेको थियो नि त, अनि त्यही भएर पनि मलाई टाउकोहरू दुखेर होला कस्तो भोमिटिङ हुन खोजिरहेको थियो क्या। मलाई चाहिँ यस्तो रिस उठिसकेको थियो, छिटो झार्नु नि झार्नु भइरहेको थियो क्या। अरूहरू अब हामीसँगै चढेकोहरूलाई चाहिँ झारिसकेको थियो, हामीलाई चाहिँ अझै एक दुई राउन्ड हानिरहेको थियो क्या। अनि मलाई चाहिँ यस्तो गाह्रो भइरहेको थियो। अनि त्यही भएर बरु पहिला हामीलाई झार्नु भन्दै चिच्याउँदै बसिरहेको थिएँ। माहौल यस्तो तातिरहेको थियो कि पुरा नाचौँ नाचौँ खालको, तर एकदम पानी परेर पनि हिलोहरूले गरेर पनि कस्तो अप्ठ्यारो भइरहेको थियो। तर हाम्रो चाहिँ साथीहरू नाच्नेहरू पनि नभएर होला सिधै उभिएर हेर्ने सक्यो क्या। अनि त्यस्तै भइरहेको थियो। अनि बल्ल बल्ल छिटो छिटो झारिदियोस् भनेर म चाहिँ पुरा हामी टुप्पीमा थियौँ नि त, त्यही खालको सोचिरहेको थिएँ। अनि यहाँ चाहिँ यस्तो साउन्ड भइदिएको चाहिँ बवाल हुन्थ्यो, रमाइलो पनि भइरहेको थियो, म के बोलिरहेको छु भनेर थाहा हुन्थ्यो नि त। अनि त्यही भएर गीतहरू बजेर कपिराइट लागिदिइहाल्छ, अनि मैले त्यही भएर भोइस ओभर गरिरहेको थिएँ। सो जे जस्तो भए पनि हजुरहरूले साथ दिनु होला, माया गरिदिनु होला।
हामी निस्किने पहिला, हामी निस्किने। बाई बाई। यहाँ हाम्रो सिस्टरको टप अघि खुस्किएको भेट्यौँ ल फाइनली। फाइनल्ली डायमन्ड भेटियो साथीहरू।
अरूहरूलाई पनि भेट्ने प्लान थियो तर सकेसम्म चाहिँ भएन, सोचे जस्तो पनि भएन। सबैजना हराइदिनु भयो। अगाडि चाहिँ एकदम जोस जागर देखाइराख्नु भएको थियो भेटौँ भेटौँ भनेर, तर मेलामा पुगिसक्दाखेरि चाहिँ कोही पनि आउनु भएन। अनि अनुषा सिस्टर र म चाहिँ भेटेर एक खालको रमाइलो गरौँ भनौँ न। अनि त्यही हो, अब के भन्ने होइन, अरूहरूलाई पनि एकदम भेट्ने प्रयास गरिरहेको छु होइन, तर सबै अब आफ्नो वेमा सबैजना व्यस्त हुनुहुन्छ होला, त्यो पनि म एक्सेप्ट गर्छु। तर जे जस्तो भए पनि अब मेला चाहिँ मैले त्यति धेरै बनाइनँ, किनकि त हजुरलाई पनि थाहा नै छ ब्याकग्राउन्ड म्युजिकले चाहिँ एकदम धेरै अब जस भनौँ न भ्लगहरूमा एकदम धेरै इफेक्ट गरिरहेको हुन्छ। त्यही भएर मैले हल्का हल्का क्लिप राखेको छु। त्यो पनि खै कपिराइट लाग्छ कि के लाग्छ हेरौँ के हुन्छ। म चाहिँ यतिकै ऱ्यान्डमली पोस्ट हानिदिएँ। त्यही हो, हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथ म यो भिडियो अपलोड गर्दैछु अनि म यो भिडियो पनि इन्ड गर्दैछु। अहिले चाहिँ दिउँसोतिर मात्र भिडियो इन्ड गरिदिएको क्या, अनि अब चाहिँ जोइन गरिदिन्छु। अनि हिजो चाहिँ बेलुकाहरू केही बनाइनँ, त्यही भएर हजुरहरूले लास्टसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। बाई। ताप्लेजुङको मिनी मेला चाहिँ यसरी नै लागिरहेछ। त्यही हो, हजुरहरू यहीँ हुनुहुन्छ भने चाहिँ भेट्नु पर्ने हुन्छ है।